नमस्ते अनि 안녕하십니까। ल, तपाईहरुलाई म एकदमै गाह्रो लाग्ने मिच्छुल भन्ने हाम्रो अहिले इक्जाममा नयाँ सोधेको मिच्छुलको बारेमा आज हाम्रो पार्ट 1 मिच्छुल लिएर आएको छु। तपाईहरुलाई चाहिँ पास गराउने अनि नम्बर पनि मार्क्स पनि ल्याउने एकदमै सटिक सही तरिकाले बुझ्नको लागि तपाईहरुलाई मिच्छुल तयार गरेर ल्याएको छु। तपाईहरुले कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आज हामी मिच्छुल 1बाट सुरु गरौँ। टिप्स नम्बर 1, नम्बर 1मा छ इरगा भन्नाले हेङसा। अब इरगा भनेको के हो त? ले हो। अब पछाडि जहिले पनि के हुनुपर्छ त? हेङसा भनेको विशेषण हुनुपर्छ। यो कुरा चाहिँ ध्यान दिनु पर्यो, विशेषण हुनुपर्छ। अनि यो इरगाले के हुनुपर्छ त भन्दाखेरि पछाडि विशेषता जनाउने वाक्य हुनुपर्छ। दुईमा रुल र उल भनेको छ, रुल उल भनेको लाई हो। अब यसमा एक्सन भर्ब अथवा थोङजाक थोङसा भनेको छ। यो कार्यात्मक वाक्य भयो भने पछाडि जहिले पनि के हुन्छ त? कार्यात्मक वाक्य हुनुपर्छ। हो, कार्यात्मक वाक्य भयो भने मात्र जुन रुलुलको प्रयोग गरिन्छ। यदि रुलुलको लागि पछाडि के हुनुपर्छ त? कार्यात्मक वाक्य हुनुपर्छ। अब हामीले इरगा र रुलुल भर्सेस बुझ्ने कुरा भन्दा के हो त भन्दाखेरि पछाडि विशेषता जनाउने वाक्य छ भने इरगा लगाउने, अथवा पछाडि कार्यात्मक वाक्य छ भने हामी चाहिँ रुलुल लगाउनु पर्छ। अब इरगा लागेको छ भने विशेषता आउने शब्द हेर्नु पर्यो, अनि रुल र उल आयो भने कार्यात्मक शब्द अथवा कार्य भएको वाक्य चाहिँ हेर्नु पर्छ। 3 नम्बर एस भनेको छ मा। अब एसको लागि मा कति बेला हुन्छ त भन्दाखेरि वाक्यको अन्तमा जहिले पनि यो एक्सन भर्ब भनेको छ थोङजाक थोङसा कार्यात्मक वाक्य। यदि वाक्यको अन्तमा कार्यात्मक वाक्य अथवा कार्यात्मक वाक्य आएको छ भने त्यति बेला जुन कार्यात्मक वाक्य आएको छ भने त्यति बेला के हुन्छ त? यसको अर्थ के हुन्छ? मा हुन्छ। अनि अर्को छ ए को अर्थ पनि मा हुन्छ। अब ए को अर्थमा कति बेला हुन्छ त भन्दाखेरि इत्ता हुनु पर्यो वाक्यको अन्तमा, अप्ता हुनु पर्यो, इदुङ थङसा खादा ओदा थानिदा भनेको चलायमान क्रिया भएको अवस्थामा, चलायमान क्रिया। यसले भने के हो त भन्दाखेरि ए को पछाडि जहिले पनि इत्ता अप्ता इदोङसा चलायमान क्रिया छ भने यसको अर्थ मा हुन्छ। अब हामीले बुझ्ने भनेको यसको अर्थ पनि मा हुन्छ, ए को अर्थ पनि मा हुन्छ। यदि वाक्यको अन्तमा कार्यात्मक वाक्य छ, एक्सन भर्ब छ भने यसको अर्थ मा हुन्छ। अनि ए को पछाडि इत्ता अप्ता र इदुङ थोङसा चलायमान क्रिया छ भने यसको अर्थ ए को सरी ए को अर्थ के हुन्छ त? मा हुन्छ। ए र ए भर्सेस आयो भने यो फिग्यो आयो भने तपाईँले यसको पछाडि कार्यात्मक वाक्य हेर्नुहोला, अनि ए को पछाडि जहिले पनि के हुन्छ त? इत्ता अप्ता इदुङ थोङसा खादा हुँदा थानिदा हुन्छ। अब त्यसपछि 5 नम्बर हेरौँ। 5 नम्बर भनेको छ नुन्दे उन्दे। यो न अथवा उन्दे, यहाँनिर न चाहिँ छुटेको छ है। न अथवा उन्दे, नुन्दे भनेको एकाले भनेको यदि थोङसा छ भने यहाँनिर चाहिँ हाम्रो नुन्दे लाग्छ। इत्ता अप्ता र मुर्दा अनि आल्ला। हिजो हाम्रो क्वेसन नम्बर 6 नम्बरमा चाहिँ मिस्टेक भएको छ, त्यसमा चाहिँ तपाईँहरूले सच्याएर हेर्नुहोला। यो नुन्दे उन्दे भनेको थोङसामा यो इत्ता अप्ता मोरुदा र आल्ला, यो क्वालिटी भर्ब भन्छ यसलाई है। थोङसामा, क्रियामा, इत्तामा, अप्तामा, मोरुदामा र आल्लामा चाहिँ जहिले पनि नुन्दे लागेको छ। अनि हिजो चाहिँ हाम्रो मिस्टेक भएको थियो, तपाईँले चाहिँ त्यसमा सच्याएर बुझिदिनु होला। आज मैले सच्याइदिएको छु, त्यही क्वेसन राखेको छु, त्यसलाई चाहिँ राम्रोसँग तपाईँहरूले हेरिदिनु होला। हाम्रो आल्ला र मुर्दामा के लाग्ने हो त? नुन्दे लाग्ने हो। हिजो चाहिँ त्यहाँ नदे भनेर चाहिँ मिस्टेक भएको छ, त्यो कुरा चाहिँ तपाईँहरूले सच्याइदिनु होला। अब उन्ने भनेको हेङहेङसा विशेषता जनाउने जुन विशेषणमा लाग्छ। यदि भवेल एन्डिङ भएपछि नदे लाग्छ भने कन्सोनेन्ट एन्डिङ भएपछि के हुन्छ त? उन्दे हुन्छ। त्यसैले यहाँनिर चाहिँ तपाईँहरूले यो चाहिँ ध्यान दिएर तपाईँहरूले हेर्नुहोला। अब यसलाई चाहिँ तपाईँहरूले सच्याउनु होला। ल, अब हाम्रो यहाँ 6 नम्बर क्वेसनमा छ नाउन प्लस इरागो रागो आधा भनेर भन्नु। अब नाउनमा चाहिँ रागो अथवा इरागो आधा, अनि भिएसटीमा चाहिँ न अथवा नुन्दागो आधा। यो भनेको थोङसा प्लस यो क्रियामा चाहिँ दागो आधा अथवा यो नुन्दागो आधा अथवा नदागो आधा, धातु प्लस भनेर भन्नु। अनि भिएसटीमा दागो आधा, तर हेङसा विशेषता भएको अवस्थामा अथवा विशेषणमा चाहिँ दागो आधा, क्रियामा चाहिँ नुन दागो आधा अथवा नदागो आधा, यो भनेको पनि भनेर भन्नु। अनि यो फ्युचर टेन्स भएको अवस्थामा चाहिँ के हुन्छ त? उल्गरागो आधा, गरागो आधा अथवा उल्गरागो आधा भनेर यो भन्नुहुन्छ। यो लगरागो आधा अथवा उल्गरागो आधा हुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब त्यसपछि क्वेसन नम्बर 1, हामी यस्तै गरी लाग्ने कन्डिसनहरू सम्पूर्ण कुराहरू यसै गरी बनाउँदै आउनेछौँ। 1 नम्बर क्वेसनमा भनेको छ, आबजीका बुवाले सायङानुन प्रयोग गर्ने खिग्गेउई मेसिनको फुम्जिल भनेको गुणस्तर छोआयो भन्छ, छोआहेयो। अब यहाँनिर ई लागेको छ, यहाँनिर चाहिँ अब यहाँनिर के लागेको छ त? ई लागेको छ। अब ई आयो भने हामीलाई के चाहिने हो त भन्दाखेरि पछाडि जहिले पनि विशेषता जनाउने शब्द आउनु पर्यो। विशेषता भनेको राम्रो हुनु, पिरो हुनु, मिठो हुनु, गुलियो हुनु, अग्लो हुनु, होचो हुनु। छोआ हादा भनेको हादा भने गर्नु हो कि होइन? छोआ हादा भने मन पराउनु। अब यहाँ राम्रो हुनु होइन, यहाँ चाहिँ मन पराउनु काम भयो। त्यसैले फुम्जिल भने गुणस्तर भनेको है, गुणस्तर, गुणस्तर भनेको। अब इरगा भन्दा पछाडि के हुनुपर्छ त? यहाँनिर छोआयो हुनुपर्छ, छोआयो हुँदैन। अनि दुईमा अझै हिजो छिङ्गुए साथीको छिबुल घरलाई फोसु एसयो। फोसु आधा भनेको के हो त? मर्मत गर्नु। हिजो साथीको घरलाई मर्मत गरे। अब रुलु लायो भने पछाडि के चाहिन्छ भनेको थिएँ मैले? रुलु लायो भने पछाडि जहिले पनि कार्यात्मक वाक्य हुनुपर्छ। फोसु आधा भनेको काम गर्नु हो, मर्मत गर्नु हो, त्यसैले यसको आन्सर 2 नै हुने भयो। अब त्यसपछि 3 नम्बर अप्सन हेरिहालौँ। नामदोङसेङ्गी भाइले नालमादा प्रत्येक दिन सागवागा स्याउ मगयो भन्छ। अब गा र ई आयो भने पछाडि के हुने हो त? विशेषता हुनुपर्ने हो। यसको लागि मक्ता भने खानु हो, खानु भनेको काम हो। कामको अगाडि जहिले पनि के आउँछ त? रुल अथवा उल हुनुपर्छ। यहाँ गा छ, त्यसैले गाको पछाडि जहिले पनि के हुन्छ? विशेषता हुनुपर्छ। यहाँ चाहिँ गाको पछाडि काम आएको छ, त्यसैले यो पनि भएन। अनि अब 4 नम्बरमा अझै हिजो मगुन, हिजो खाएको फोदो रुल। अब फोदो रुल, रुल रुलको पछाडि के चाहिन्छ त? जहिले पनि काम चाहिन्छ। अब काम चाहिन्छ। अब यहाँ पछाडि सिधा भनेको छ, सिधाबाट सिअयो भएको, यो सिअयो भनेको के हो त? अमिलो हुनु। हिजो खाएको अङ्गुर अब अमिलो हुनु, यहाँ चाहिँ गा हुनुपर्ने, यहाँ रुलुल भयो। त्यसैले सिधा भनेको के हो त? अमिलो हुनु, विशेषता जनाउनु हो। त्यसैले यो पनि भएन भनेपछि छङ्दावन इवन इम्निदा। ल 1 नम्बर हेरौँ, वाङमिन सी भनेको छ। क्वेसन नम्बर 2 को वाङमिन सीगा वाङमिनजीले थाउन्दाले अर्को महिनामा थोरा खादाको यसयो। अब थोरा खादा भनेको छ, यो दागो आधा केमा लाग्ने हो त? यो चाहिँ विशेषणमा लाग्ने हो। थोरा खादा भनेको के हो? यो चाहिँ थोरा खादा भनेको क्रिया हो। क्रियामा चाहिँ यहाँनिर के हुन्छ त? थोरा खान्दागो हुनुपर्छ, थोरा खान्दागो हुनुपर्ने। दागो आधा चाहिँ केमा लाग्छ त? यङसा विशेषणमा लाग्ने हो, यो चाहिँ भएन। ल छारा सिगा छाराजीले योजुम आजभोलि खोङजाङे कारखानामा इरी काम चाहिँ छग्नुन दागो भनेको छ। अब यहाँ भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेर्नुपर्ने हो। यहाँनिर चाहिँ यहाँ ग भनेको कन्सोनेन्ट इन्डिङ भएपछि के लाग्ने त? छगुन दागो हुनुपर्ने। यहाँनिर चाहिँ छगुन दागो हुने ठाउँमा यो चाहिँ छग्नुन भयो, त्यसैले यो पनि भएन। माधुजीका माधुजीले था मुल्गनुल सबै सामान। अब मान्दुल्ला भनेको के हो त? भव भयो। अब मान्दुल्ला भनेको त भव क्रिया हो। मान्दुल्लामा के हुने हो त? मान्दुल्लाबाट न तल झन्डिएर मान्दुन्दागो हो भनेको छ। मादुजीले सबै सामान चाहिँ बनाउनु भनेर भन्नुभयो अथवा जानकारी दिनुभयो। अब सौरे सौरको खेथोङ्गी यातायात इयोङ हानुन भनेको प्रयोग गर्ने, सौरको यातायात प्रयोग गर्ने खसी कुरा फेल्ली। अब फेल्ली आधा भनेको के हो त? फेल्ली आधा भनेको सहज हुनु भनेको विशेषण हो। विशेषणमा त के लाग्छ? यहाँ चाहिँ दागो लाग्ने हो। यहाँनिर चाहिँ फेल्ली हादागो हुनुपर्ने, यहाँनिर हान्दागो भएको छ। अब यो पनि हुँदैन, किनकि यहाँनिर फेल्ली हादागो हुन्छ, यहाँ नदागो चाहिँ हुँदैन। भनेपछि छङ्दावन यो पनि भएन, छङ्दावन साम्बन इम्निदा। ल अब हेरौँ त्यसपछि क्वेसन नम्बर 4।
क्वेसन नम्बर 4 मा हेरौँ। हाङ्गुगोरुल कोरियन भाषा खोङ्बु हारेको कोरियन भाषा अध्ययन गर्ने विचारले हाकोने खास्यो भन्छ। अब रेगो उरेगोले पछाडि सुझाव सल्लाह दिन मिल्छ त? रेगो उरेगो त आफ्नो विचार हो, त्यसैले सुझाव सल्लाह दिन मिल्दैन। यहाँनिर चाहिँ खारेको खायो भने हुन्थ्यो, यहाँ चाहिँ यो भएन। मेक्चुरुल बियर चाहिँ मास्यस पिएर उन्जन हालचुल मोल्लायो। बियर पिएर ड्राइभिङ गर्ने कुरा थाहा छैन। अब बियर पिउने बित्तिकै हामीलाई यो चाहिँ ड्राइभिङ गर्न कुरा चाहिँ बिर्सिन्छ, ड्राइभिङ गर्ने कुरा थाहै नहुने कुरा हो त होइन, किनकि बियर पिएर ड्राइभिङ गर्यो भने यो चाहिँ सागुवा नाल्सु सुमिदा भने हुन्थ्यो। फेरि सागो भनेको के हो? दुर्घटना उत्पन्न हुन सक्छ भन्ने कुरा हुन्थ्यो। अब बियर पिउने बित्तिकै अब ड्राइभिङ गर्ने कुरा नै थाहा हुँदैन भन्ने कुरा हुन्छ त हुँदैन। ल 3 नम्बर त्यसपछि फसुरुल बस छालमो थागो भनेको छ। बस चाहिँ गल्ती चढेर छिगा गेस्यो, ढिला भयो। अब जहिले पनि गल्ती बस चढ्नुमा के लाग्छ त? आशा लाग्छ, गो लाग्दैन। गल्ती बस चढ्नुमा के लाग्छ त? आशा लाग्छ, गो चाहिँ लाग्दैन, त्यसैले यो पनि भएन। अमनिगा आमाले छोरीसिलेस खाना पकाउने कोठामा उम्सिगुल खाना चाहिँ मान्दु सिम्मिदा। आमाले खाना पकाउने कोठामा खाना पकाई बक्सिनु हुन्छ। अब यो चाहिँ सिउसी अथवा सिम्निदा उसिम्निदा भन्ने ग्रामर भयो। र फाछिम थियो माल्दुला, यो चाहिँ मान्दुल्ला, र हटेर के भयो त? सिम्निदा। छङ्दाबन साबन इम्निदा। ल तपाईहरुलाई गाह्रो लागेको कुराहरू तपाईहरुले कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला, म त्यसै बारेमा हामी भिडियो बनाउने छु। अब हामीले क्वेसन नम्बर 5 मा गयौँ। 1 नम्बरमा भन्छ खायो भनेको गीत, खायो गीत चाहिँ थुदुनिका खिबुनी छुवायो। अब द लगत्तै दायाँपट्टि भवेलबाट सुरु भएको ग्रामर छ। यहाँ उनिका भनेको के हो त? भवेलबाट सुरु भएको ग्रामर हो। अब भवेलबाट सुरु भएको ग्रामरमा द हटेर के जोडिन्छ? यहाँ चाहिँ र जोडिन्छ। अब यहाँ के हुनुपर्ने हो? थुरुनिका हुनुपर्ने, थुदुनिका चाहिँ हुँदैन। खिगेरुल मेसिनलाई तुगुनिका भन्छ, मेसिन चाहिँ तुगबुनिका। ब लगत्तै भवेलबाट सुरु भएको ग्रामर छ भने ब हटेर यहाँ के हुन्छ त? टीवाला उनिका हुन्छ। यस्तो चाहिँ उनिका हुनुपर्ने, यो चाहिँ भएन। यहाँनिर चाहिँ के हुने हो त? यो ब चाहिँ हट्छ, उनिका लाग्ने हो। मान्जीजी मास्यो भन्छ, नछुनुहोस्। मेसिन तातो भएकाले नछुनुहोस् भनेको यहाँ निका उनिका हुन्छ, ब चाहिँ के हुन्छ त? हट्छ। अनि 3 नम्बरमा फाङ्गुल कोठा छङ्नी हानिका, कोठा व्यवस्थापन गरेकाले छाल फयो, व्यवस्थापन गरेकोले राम्रो देखियो, कोठा व्यवस्थापन गरेकोले राम्रो देखियो। अब यहाँ हादा भन्ने भ भयो, भवेल भएपछि निका। अनि 4मा सामुसिरे कार्यालयमा फिसाङ्याक औषधि भनेको आकस्मिक औषधि, इस्ता भने हुनु हो। अब इत्ताबाट के छ त यहाँ? इत्ता भनेको हुनु, कन्सोनेन्ट एन्डिङ भएपछि के लाग्ने हो त यहाँ? उनिका, उनिका। अब इसुनिका हुनुपर्ने, यहाँ चाहिँ के भएको त? यहाँनिर तपाईँलाई यो इसनिका मात्रै भएको छ, इसनिका चाहिँ हुँदैन। अब यहाँ इसुनिका भइदिए भए हुन्थ्यो, हुनुपर्ने यहाँ के हो? इसुनिका, यस्तो चाहिँ हुनुपर्ने हो। अब सामुसिरे कोठामा फिसाङ्या औषधि आकस्मिक औषधि भएकाले मग्गो खाएर छोम एकछिन चाहिँ सुइसियो हुनुपर्ने, त्यसैले यो पनि भएन। भनेपछि अब दुई पनि भएन भनेपछि छङ्दावन कति हुने भयो त? साम्बनिम्निदा। कोठा व्यवस्थापन गरेकाले राम्रो देखियो भनेको है। क्वेसन नम्बर 6। अब क्वेसन नम्बर 6 मा हेरौँ। छेगा मैले इत्तागा एकछिनपछि फाङ्गुल कोठा छङ्सो हेल्केयो भन्छ। अब छङ्सो हेल्केयो हुन्छ कि छङ्सो हाल्केयो हुन्छ? यहाँनिर के हुने हो त? हाल्केयो, किनकि प्रथम पक्षमा के लाग्ने हो त? लकेयो उल्केयो चाहिँ प्रयोग गरिन्छ, यो भएन। सिजाङी बजार चाहिँ खाक्का बस खरवाश्रय। अब खाक्का बस हुन्छ कि यहाँनिर चाहिँ ब हटेर के हुने हो? यहाँ चाहिँ के हुन्छ त? खाका वस हुने हो। ब चाहिँ हट्छ, ब हटेर के हुन्छ त? खाक्का वस हुन्छ, किनकि ब लगत्तै दायाँपट्टि भवेलबाट सुरु भएको ग्रामरमा ब चाहिँ हट्छ र वस लाग्ने हो। यहाँ चाहिँ वयो लाग्ने हो, यहाँ आशा वस चाहिँ यहाँ वस हुने हो, ब चाहिँ हुँदैन, यो पनि भएन।
3मा माधुसीगा माधुजीले थुङसान हागो सिफयो, माधुजीले ट्रेकिङ गर्न चाहन्छ। अब माधुजी भनेको त अर्को पक्ष हो, सेकेन्ड पक्ष हो है। सेकेन्ड र थर्ड पर्सनमा के प्रयोग गरिन्छ त? यो गोसिप्ता भन्ने लाग्दैन, यहाँ चाहिँ के लाग्ने हो? गो सिफहेयो। यहाँ चाहिँ के भन्ने त? गोसिफहेयो भन्ने ग्रामर लाग्ने हो। यो गोसिप्ता भनेको आफ्नो फर्स्ट पर्सनमा लाग्छ, अनि गोसिफहेयो भनेको सेकेन्ड र थर्ड पर्सनमा प्रयोग गरिन्छ। यो चाहिँ तपाईहरुले बुझ्नु पर्यो है। यो गोसिप्ता चाहिँ फर्स्ट पर्सनमा लाग्छ, फर्स्टमा है, अनि यो गोसिफहेयो भनेको सेकेन्ड र थर्ड पर्सनमा प्रयोग गरिन्छ। अनि सेकेन्ड र थर्ड पर्सनको जुन रुचिको चाहनाको बारेमा भन्दा पनि प्रयोग गर्ने हो, तर गोसिप्ता भनेको फर्स्ट पर्सनमा मात्र प्रयोग गरिन्छ। अनि 4मा हेरौँ, उरीदुरी हामीहरूले, उरीदुरी भनेको छ। अब हामीहरूले अब हाङ्गुगे कोरियामा, यहाँनिर चाहिँ खागो मिस्टेक भयो है। यहाँनिर के भएको त भन्दाखेरि हामीहरूले कोरियामा खागो सिफयो हो क्या, यहाँ चाहिँ मिस्टेक भएको छ, यहाँनिर चाहिँ मिस्टेक भएको छ है। उरीदुरी हामीहरूले हाङ्गुगे कोरियामा चाहिँ अब खागो सिफयो, हामीहरू कोरियामा जान चाहन्छौँ हुनुपर्ने, यहाँ चाहिँ गो खागो छैन, त्यसैले मैले यहाँ सच्चाइदिएको छु। हामीहरू कोरियामा जान चाहन्छौँ भनेपछि यो भएन। त्यसैले उरी भनेको के हो त? छ, र उरी भनेको फर्स्ट पर्सन हो, फर्स्ट पर्सनमा के लाग्छ त? गो सिप्ता लाग्छ। त्यसैले चङ्दाभन सावन इम्निदा। ल तपाईहरुले आन्सर पनि लगाइसक्नु भएको होला। ल क्वेसन नम्बर 7 मा हेरौँ। ल यी सोफाए यो सोफामा चाहिँ अब हिजोको मिस्टेक भएको क्वेसन यहाँ हेरौँ त। तपाईहरुले हिजोको मिस्टेक भएको क्वेसन यही हो है। यी सोफाए यो सोफा चाहिँ आन्जादो थयो, यो सोफामा बसे पनि हुन्छ। यो आधो अधो भन्ने ग्रामर हो, आधो अधो भन्ने ग्रामर है। अनि यो अनुल आज छुबुन्दे बलगतै भवेलबाट सुरु भएको ग्रामरमा के हुने त? ब हट्छ, यहाँ चाहिँ छु उन्दे हुनुपर्ने, छु उन्दे, यो नुन्दे अथवा उन्दे भन्ने ग्रामर हो, यहाँ ब हट्छ, यसमा के हुन्छ त? ब हट्छ, यो भएन। अनि छुसरुल ठेगाना मोरुनुन्दे हुनुपर्ने चाहिँ हिजो यस्तो हो है, त्यहाँ चाहिँ मिस्टेक भएको थियो। तपाईहरुले चाहिँ यो मुर्दा आल्दा थोङ्सा र इत्ता हप्तामा चाहिँ के लाग्छ त? मोरु नुन्दे लाग्ने हो। मेरो चाहिँ हिजो मिस्टेक भएको थियो। यहाँ चाहिँ मोरु यहाँ उन्दे बनाएको क्वेसन हो, तर चाहिँ के भयो त्यहाँ मोरु नुन्दे भएको थियो, त्यो चाहिँ तपाईहरुले बुझ्नुहोला। छुसुरुल मोरु नुन्दे हुनुपर्ने, तर यहाँ चाहिँ मोरु उन्दे भयो। अतक्के हो भन्छ, कसरी गर्ने होला? यो पनि भएन, किनकि यहाँनिर के हुनुपर्छ त? नुन्दे हुनुपर्छ। हिजो मिस्टेक भएको थियो, तपाईहरुले त्यो चाहिँ बुझ्नुहोला। अनि 4मा मरिगा टाउको चाहिँ आफुन्दे हुनुपर्ने ठाउँमा के भयो यहाँ? यहाँनिर चाहिँ आफुन्दे हुनुपर्ने, अब यहाँ आफू नुन्दे भएको छ। आफुदा भनेको विशेषता हो, त्यसैले विशेषता अथवा विशेषणमा के लाग्छ त? न अथवा उन्दे लाग्ने हो, यो पनि भएन। भनेपछि छङ्दावन इल्वनिमिदा। ल क्वेसन नम्बर हेरौँ त्यसपछि 8 नम्बरमा इल्वान सुरेगिरुल साधारण फोहोरलाई सुगामे, सुगाम भनेको यो इल्वान सुरेगी भनेको साधारण फोहोरलाई, सुगाम भनेको भण्डारण गर्ने बाकसमा फरया थयो। साधारण फोहोरलाई चाहिँ भण्डारण गर्ने बाकसमा फाल्ने हो त, साधारणलाई त केमा फाल्ने हो त? यो चाहिँ हाम्रो यो इल्वान यो चाहिँ सुरेगी फोङथुमा फाल्ने हो है, फोङथु। यो भएन, किनकि सुगाममा फाल्ने भनेको त हनत पुराना कपडा फाल्ने हो। थेङ सुरेगिरुल ठुला फोहोरलाई छोङ्न्यु भनेको त ठुला फोहोरलाई प्रकार अनुसार तारा अनुसार चाहिँ छुट्याएर फाल्नुपर्छ। प्रकार अनुसार चाहिँ छुट्याएर फाल्ने हो त होइन। यहाँ चाहिँ छुट्याएर फाल्दाखेरि के गर्ने हो त? त्यहाँनिर छुट्याएर चाहिँ ठुला फोहोरलाई चाहिँ प्रकार अनुसार छुट्याउने होइन, खुगी, खुगी अथवा मुगे, मुगे भनेको त तौल अनुसार अथवा साइज अनुसार चाहिँ छुट्याएर स्टिकर टाँसेर फाल्ने हो, यो पनि भएन। अब उम्सिक सुरेगी भनेको छ, उम्सिक मूल सुरेगी खाद्य पदार्थको फोहोरलाई सुरेगी थोङ्गे फरया मिदा। अब खाद्य पदार्थको फोहोरलाई चाहिँ जुन फोहोर फाल्ने थोङ भने डब्बा अथवा भाँडोमा डस्टबिनमा चाहिँ फरया थोयो फाल्नु पर्छ। अनि 4 भन्छ हनतुन पुरानो कपडालाई सुरेगी फङथोए। अब पुरानो कपडालाई फोहोरको झोलामा फरया तयो राख्नुपर्छ। अब पुराना कपडालाई फोहोरको झोलामा राख्ने हो त? होइन, किनकि यहाँ के हुन्छ त? सुग हाम हुनुपर्छ। यहाँ चाहिँ सुग हामै हुनुपर्ने, यो पनि भएन। भनेपछि संदापन के हुने भयो त? साम्बनिमिदा। तपाईँले हिजो मिस्टेक भएको कुरालाई चाहिँ अलिकति यस मैले यहाँ बनाइदिएको छु, यो कुरालाई हेरेर पनि चिन्तन मनन गरेर तपाईँले बुझ्नुहुन्छ भन्ने कुरा मैले आशा बोकेको छु है। अब हामी मिच्छुलहरू यस्तै कुराहरू लिएर आउनेछौँ भन्दै आजको यस क्लासबाट अथवा आजको यस मिच्छुल क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद। खामसाहम्निदा।